दर्शकबिन नमस्कार, हामी यति बेला काठमाडौँको न्यु रोड विशाल बजारबाट इन्द्रचोकतर्फ लाग्दैछौँ। यति बेला यो सडकमा देख्न सक्छौँ काठमाडौँ महानगर प्रहरी बलहरू निकै धेरै तैनात हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले अतिक्रमण भएका संरचनाहरूमा मात्रै डोजर चलाउँछ भन्ने हामीलाई लाग्थ्यो। यति बेला सडकमै कालो पत्रेमै यानि कि पिचमै डोजर चलाइरहेको छ। तपाईँलाई यो दृश्य हेर्दै गर्दा अनौठो लाग्न सक्छ, अनौठो मान्नु पर्दैन। पुरा बुझ्नको लागि, पुरा जानकारीको लागि हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। काठमाडौँ महानगरपालिकाले केही समय अगाडिदेखि न्यु रोड असन भोटाहिटीका स्मार्ट पार्किङ यानि कि कालो पत्रेमा गरिने मोटरसाइकल पार्किङलाई हटाएको थियो।
पनि राम्रो कुराहरूलाई फलो गर्नुपर्छ होइन, किनभने यो सहरलाई जहिले पनि हामीले फोहोर राख्ने, अव्यवस्थित बनाउनु चाहिँ राम्रो होइन, किनभने समय परिस्थिति अनुसार हामीले पनि यसलाई एडभान्स बनाउँदै जानुपर्छ, यसलाई चाहिँ चेन्ज गराउँदै जानुपर्छ।
यो राम्रो लागेको छ, बाटो फराकिलो होइन, शान्त सुन्दर सहर निर्माणका लागि बालेन शाहले जुन काम अगाडि बढाउनु भएको छ नि, एकदम सराहना योग्य छ।
राम्रो कामलाई जसले पनि विरोध गरिहाल्छ। जनता भनेको बालेनको साथमा छ। यो वडा अध्यक्ष पार्टीको मान्छे भनेको बालेनको विरोध छ, किनकि बालेनले राम्रो गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि बालेनले राम्रो गर्दै गयो, अब पार्टीहरू पत्ता साफ हुने भयो भनेर उनीहरूले अवरोध गर्छ, विरोध गर्छ, यस्तो भएन त्यस्तो भएन भन्छ। त्यस्तो त हुँदै होइन नि। जे छ अब यहाँ अब तपाईँहरूले मिडियाहरूले सबै कुरा थाहा छैन, बाटो कति फिट छ, गाडी कति जाने हो।
यो चाहिँ अब के भनेदेखि अहिले ध्वनि प्रदूषणहरू बढिरहेको हुनाले गर्दाखेरि मान्छेलाई एउटा हरियाली पनि चाहियो, मान्छेलाई स्वस्थ वातावरणको लागि चाहिँ हरियाली मतलब बनाउनु, फुलहरू साइडमा लगाउने।
दर्शकबिन जनताहरू निकै बुझ्ने भइसकेका छन्। कालो पत्रेमा धमाधम डोजर चलिरहेको छ, तर पनि जनताहरू निकै खुसी छन्। त्यो पनि विशाल बजारबाट इन्द्रचोक जानेतर्फ सडकमै देख्न सक्छौँ डोजर चलिरहेको छ, दृश्यमा देखाइरहेका छौँ। तर यहाँका व्यापारीहरू, स्थानीयहरू निकै खुसी छन्। यहाँका जनप्रतिनिधिहरू कोही साथ दिइरहेका छन् भने कोही विरोध गरिरहेका छन्। यति बेला यहाँ साथ दिएको ठाउँमा डोजर चलिरहेको छ, नदिएको ठाउँमा रोकिएको छ। काठमाडौँ महानगरले साँच्चीकै के गर्दैछ त अब फेरि न्यु रोड क्षेत्रका फुटपाथहरूमा? यो भिडियो हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाले न्यु रोड क्षेत्रका स्मार्ट पार्किङ हटाएका स्थलहरूमा आधुनिक शैलीमा वृक्षारोपणसहित फुटपाथलाई विस्तार गर्ने भएको छ।
र राम्रो गर्नुपर्छ सबैजना मिलेर।
यहीको व्यवसायी हुनुहुन्छ, खुसी हुनुहुन्छ?
म खुसी छु, किनभनेदेखि अब अलिकति ग्राहक त कम हुन्छ, तैपनि के हुन्छ भने हामीलाई हिँड्ने बानी जुन कम परेको थियो त्यो चाहिँ बिस्तारै क्रमशः रूपमा चाहिँ हिँड्ने बानी अगाडि बढ्छ। त्यसले हामीलाई चाहिँ राम्रै हुन्छ, आफ्नो स्वास्थ्यदेखि लिएर सम्पूर्ण चिजलाई राम्रो हुन्छ।
एउटा पनि बिरुवा छैन यत्रो सहरमा यहाँ बिचमा।
म जस्तो कि 6-7वटा देशमा गएँ, मैले धेरैवटा देशमा देख्दाखेरि हाम्रो काठमाडौँ जस्तो अव्यवस्थित सहर चाहिँ कहीँ पनि देखिनँ होइन। र हरेक ठाउँमा एउटा बिरुवा चाहिँ हरेक घरको अगाडि हुन्छ भने हाम्रो त यो यस्तो सहरमा हजुरको चाहिँ कमसेकम बिरुवा त साइड साइडमा हुनैपर्छ र फुलहरू हुनुपर्छ होइन। र हरियाली हुनाले गर्दाखेरि मान्छेलाई चाहिँ बिहान घुम्ने आउँदाखेरि पनि मान्छे एउटा ह्याप्पी मुडमा चाहिँ हुन सकोस् होइन। यो मान्छे बाहिर विदेशी आउँदाखेरि पनि साँच्चीकै नेपालीहरूले आफ्नो देशलाई माया गर्दो रहेछन्, हरियालीलाई चाहिँ माया गर्दो रहेछन् भन्ने कुरा चाहिँ त्यो विकसित गर्नुपर्छ।
काठमाडौँ महानगरले चाहिँ गर्दै रहेछ, अब यो स्वीकार्नुहुन्छ तपाईँहरू?
होइन, यो गर्नुपर्छ क्रमशः रूपमा, जो आए पनि गर्नै पर्ने काम थियो, उहाँले जुन अहिले गर्न खोज्नु भएको छ त्यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ।
अहिले के छ, यो पार्किङ हटाइसकेपछि व्यापारको अवस्था कस्तो छ?
घाट महिना 1-1.5 वर्षको पिरियडभित्र चाहिँ रिकभर हुन्छ। रिकभर हुनेको पछाडिको कारण के भने बिस्तारै हामीलाई हिँड्ने बानी अघि मैले भने जस्तै
पार्किङले गर्दा व्यापार घटाए जस्तो लाग्छ तपाईँहरूलाई?
पार्किङ यस्तो हुन्छ, हामी चाहिँ जे चिज पनि ढोकाबाट गाडी चढ्यो ढोकैमा ओर्लिने हाम्रो जुन ऊ थियो नि कन्सेप्ट थियो, त्यो कन्सेप्ट चाहिँ हामीले अब त्याग्नुपर्छ। अब हामी हिँड्नुपर्छ, हामी चाहिँ भनौँ न जसरी हामी एउटा हिँडेरै गाडी त पछि विकास भएको हो नि त, पहिला त हामी मान्छेको विकास भएको हो नि त। र मान्छेलाई चाहिने स्रोत साधनदेखि लिएर सम्पूर्ण हरियाली चाहिँ विकसित हुनैपर्छ। किनमेल भन्ने कुरा मान्छेले यहाँ नगरे त्यहाँ गर्छ, त्यहाँ नगरे यहाँ गर्छ, बिस्तारै क्रमशः रूपमा आज नआएको मान्छे भोलि आउँछ, पक्कै आउँछ।
40 वर्षदेखि यो विशाल बजार क्षेत्रमा व्यापार गर्नुभएको लामो अनुभव छ तपाईँलाई। अहिले काठमाडौँ महानगरको विकासको जुन एउटा बाटोलाई चाहिँ कसरी हेर्नु भएको छ, परिवर्तन कस्तो छ अहिले?
होइन, यो परिवर्तनमुक्त छ र एउटा स्वतन्त्र व्यक्ति आउनु भएको छ, उहाँले साह्रै आफ्नो मतलब चाहिँ उसको आफ्नो तर्फबाट उहाँले जस्ता खालका निर्णयहरू लिइराख्नु भएको छ नि, देश र जनताको हितको लागि नै हो। र काठमाडौँ महानगरपालिकामा चाहिँ हजुरको यस्तो खालको मतलब विकास हुनु भनेको समग्र देशभरि नै एउटा चाहिँ सूचना र सन्देश चाहिँ प्रभाव हुनु हो।
फुटपाथ अलि यो साँगुरै भएको हो, यसलाई अलिक बढाउनै पर्ने छ। त्यो बढायो भने राम्रो हुन्छ। जे होस् मान्छेलाई हिँड्ने मान्छेलाई सडकमा हिँड्नु परेन होइन, सेफ पनि भयो। यो बार भइसकेपछि फुटपाथ भित्र फुटपाथभित्र मान्छे हिँड्छन् अनि गाडीहरूको टेन्सन पनि भएन, गाडीले हान्देला भन्ने डर पनि भएन। यो फुटपाथ बाहिर निस्किसकेपछि सबै सोल्युसन हुन्छ यहाँको कुराहरू।
उता पारीतिर होइन वडा अध्यक्षज्यूहरूले पनि अलिकता सहमति नजनाएको, काम गर्न अवरोध गरेको, तर यतापट्टि तपाईँहरू आफै जनताहरू स्वयं ल बनाउनुपर्छ भनेर बालेनलाई साथ दिइराख्दाखेरि असो विरोधी खुट्टाहरू पनि छन्, हातहरू पनि छन्, जसले गर्दाखेरि अलिकता काम गर्न असहज भएको छ मेयर साहबलाई। तपाईँहरूले साथ दिइराख्नु भएको छ, कसरी हेर्नु भएको छ जुन तरिकाले विरोध भइरहेछ नि पछिल्लो समय बालेन शाहको काममा जता पनि खुट्टा हात तानिरहेको छ?
राम्रो कामलाई जसले पनि विरोध गरिहाल्छ। जनता भनेको बालेनको साथमा छ। यो वडा अध्यक्ष पार्टीको मान्छे भनेको बालेनको विरोध छ, किनकि बालेनले राम्रो गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि बालेनले राम्रो गर्दै गयो, अब पार्टीहरू पत्ता साफ हुने भयो भनेर उनीहरूले अवरोध गर्छ, विरोध गर्छ, यस्तो भएन त्यस्तो भएन भन्छ। त्यस्तो त हुँदै होइन नि। जे छ अब यहाँ अब तपाईँहरूले मिडियाहरूले सबै कुरा थाहा छैन, बाटो कति फिट छ, गाडी कति जाने हो, फुटपाथ कति फिट चाहिने हो, त्यो त सबै कुराहरू सबैलाई थाहा छँदैछ। तर यो वडा अध्यक्षले विरोध गर्ने कारण के भन्दाखेरि उनीहरूको पहिला पार्किङ थियो होइन, पार्किङ फेरि अब बालेन भोलि हार्यो भने फेरि पार्किङ हाल्नुपर्छ, त्यो फेरि बाटो फुटपाथ भयो भने त्यो फेरि फुटपाथभित्र त पार्किङ गर्न मिल्दैन। अनि त्यो प्रब्लम चाहिँ त्यो भएको हो कि पार्टीको मान्छेहरूलाई चाहिँ विरोध गर्ने कारण चाहिँ त्यही हो।
भनेपछि जुन तरिकाले मेयर साहबले चुनाव अगाडि बाचा गर्नुभएको थियो त्यही अनुसार यो काम भइरहेको छ। तपाईँहरू जतिसुकै विरोध गरे पनि तपाईँहरू साथमा हुनुहुन्छ।
हामी बालेनका साथमा छौँ, किनकि उसले पक्ष विपक्ष हेरे, न्यायको पक्ष हेरेको छ होइन, जे सही हो त्यसको पक्ष हेरेको छ। त्यस भएर हामी बालेनको साथ छौँ, बालेनलाई हामी जहिले पनि साथै दिनेछौँ।
के भन्न चाहनुहुन्छ? अब डोजर अगाडि उभिराख्नु भएको छ, यत्रो धेरै बालेन शाहको होइन महानगरको टिम आएर यहाँ काम गरिराख्नु भएको छ, विरोधका आवाजहरू पनि उठिरहेको छ, तपाईँहरू छाती अगाडि बजारेर अगाडि साथमा उभिनु भइरहेछ, के भन्न चाहनुहुन्छ यो डोजर अगाडिबाट मेयर साहबको टिमलाई नै?
म एकदम शुभकामना दिन चाहन्छु, यो राम्रो कामलाई राम्रै भन्नुपर्छ, जनताको साथ छ बालेनलाई। त्यो पार्टी दुई चारजनाले विरोध गरेमा यो केही हुनेवाला छैन, कानुन अनुसार जानुपर्छ। जो जाने हो कानुन अनुसार जाने, कानुनमा पारित गरेर नियम अनुसार लागू हुनुपर्ने हो, अनि त्यही अनुसार हुनुपर्छ। त्यो विरोध गरेर मान्छे जिस्काएर त्यो जुलुस गरेर हुनेवाला केही छैन।
केही छैन, जति विरोध गरे पनि बालेन अगाडि अगाडि लम्किँदै जान्छ, तपाईँहरूको साथ पछाडिबाट छ।
त्यही हो मेरो भनाइ, त्यही हो। बालेनको एउटा कुरा म के भन्न चाहन्छु भने बालेनको कुरा मात्र होइन, कानुन सम्बद्ध के छ त्यो भएर जानुपर्छ। बालेनले जे कानुन छ त्यही हिसाबले अगाडि बढाएको छ, त्यो एकदम राम्रो कुरा हो।
राम्रो कुराहरूलाई फलो गर्नुपर्छ होइन, किनभने यो सहरलाई जहिले पनि हामीले फोहोर राख्ने, अव्यवस्थित बनाउनु चाहिँ राम्रो होइन, किनभने समय परिस्थिति अनुसार हामीले पनि यसलाई एडभान्स बनाउँदै जानुपर्छ, यसलाई चाहिँ चेन्ज गराउँदै जानुपर्छ, समयको माग हो यो।
हजुर, जस्तो अहिले चाहिँ हामी पनि कुनै पार्टीमा संस्थामा आस्था त राख्छौँ, तर वडा अध्यक्षहरू कति भन्केर गएका छन्, काम गर्न सहयोग गरेका छैनन्, यो चाहिँ विकास विरोधी भए पार्टीहरू भन्ने कुरा आयो नि त जनताबाट।
होइन, यो विकास म चाहिँ के चाहन्छु भन्दाखेरि राजनीतिक आफ्नो ठाउँमा छ, विकासको काममा चाहिँ तपाईँको कुनै पनि राजनीतिक दलले त्यो विकास विरोधी चाहिँ गर्नु हुँदैन। विकास भनेको सबैलाई चाहिने कुरा हो, यो मुलुक परिवर्तनको लागि नै विकास नै हो। विकास चाहिँ तपाईँको गऱ्यो भने देश परिवर्तन हुन्छ। हाम्रो हरेक पर्यटन क्षेत्र पनि हो र यहाँ चाहिँ विदेशीहरू पर्यटककै हिसाबले चाहिँ नेपाललाई आय आम्दानी पनि हुनसक्छ। यसलाई राम्रो कुरा हो नि विकास गर्ने भनेको त।
भनेपछि राजधानीमा के परिवर्तन पाउनुभयो अहिले नयाँ नेतृत्व आएपछि?
परिवर्तन हुँदैछ, कतिपय कुराहरू मेयरज्यूले अलिकति सुधार पनि गर्नुपर्ने हुन्छ, केही कुराहरू चाहिँ अलिकता त्यो सुधार्नु पनि देख्छु म।
जस्तो के सल्लाह सुझाव के छ सुधार्नु पर्ने?
जस्तो तपाईँको यो त्यहाँ काम गर्ने जुन कर्मचारीहरू छ, जस्तो तपाईँको चाहिँ अनैतिक तरिकाले चाहिँ जुन भ्रष्टाचार भएको छ त्यो विषयमा पनि छानबिन गर्नलाई म मेयरज्यूलाई हाल्नु
उहाँलाई कारवाही गर्नु भएको छ नि, जस्तो भ्रष्टाचार भएको उजुरी आएको ठाउँमा त कारवाही गरिराख्नु भएको छ।
त्यो गर्नुपर्छ। र उहाँले चाहिँ त्यो कति के भइरहेको छ अलि अगाडिदेखि नै त्यसलाई गर्नुभयो भने चाहिँ अझै सुनमा सुगन्ध हुने थियो र नगरपालिकाको आय आम्दानी पनि बढ्ने थियो र पल्टाउँदा राम्रो हो, राम्रो हो त्यो।
भनेपछि पुराना पुरानो फाइल पनि पल्टाउनु पर्यो त्यसो भने मजाले।
किन यो मुलुकमा त भ्रष्टाचार निषेध हुनु पऱ्यो नि त। हामीले राजस्व तिर्दै जाने, भ्रष्टाचार हुँदै गयो भने देश कसरी विकास हुन्छ?
भनेपछि अब देश विकास गर्नलाई युवाको खाँचो भइसक्यो
युवा हामीले हाम्रो अग्रजहरूलाई चाहिँ सल्लाह लिएर युवालाई पनि सँगसँगै लानुपर्छ र विदेशमा गएका युवाहरूलाई स्वदेशमा रोजगारीको सिर्जना गर्नु चाहिँ यो अहिले राजनीतिक दलको पनि भूमिका रहनुपर्छ र भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। यो हामीले चाहिँ यसलाई राम्रो कुराको लागि सबैले नेपाली जनताले ताली पड्काउनुपर्छ, स्वागत गर्नुपर्छ, स्वागत काम गर्नुपर्छ हामीले।
भनेपछि जय बालेन होइन त?
होइन, बालेन मात्र नहुनु, तपाईँ सबै जसले राम्रो काम गर्छ उसलाई हामीले भन्ने हो।
होइन, को को त त्यसो भने राम्रो काम गर्ने को को?
त्यो त भोलिका दिनमा तपाईँ हामीले जनताले मूल्याङ्कन गर्ने कुराहरू हो त। किन अहिलेका मान्छे, किनभने यो हात हातमा हाम्रो स्मार्टफोन छ होइन, सेकेन्डमा हाम्रो संसारका कुराहरू थाहा हुन्छ। हिजो कतिपय कुराहरू यो सीमित वर्गले मात्र थाहा पाउँथ्यो, पहुँच हुनेले मात्र थाहा पाउँथ्यो, त्यो अवस्था अहिले रहेन। किन भन्दाखेरि यो त हुनुपर्छ, यो त कुना कुनामा तराई होस्, गाउँ होस्, पहाड होस्, हरेक ठाउँमा चाहिँ सूचनाको हक हुनु पऱ्यो। त्यहाँ हाम्रो चाहिँ सबै कुरो जनतालाई तुरन्तै थाहा हुनुपर्छ। हस्, धन्यवाद।
मेरो पदमजङ खड्का।
धेरै त अब तपाईँ त पहिलाको वरिष्ठ नेता पनि हुनुहुन्छ, अहिले तपाईँको आँखा अगाडि भनौँ पछाडि भनौँ भकाभक बालेन शाहको टिमले डोजर चलाइरहेको छ, हेरिराख्नु भएको छ नि हजुरले, कस्तो लाग्छ भन्नुहोस् त ठ्याक्कै?
हजुर हजुर चलाइरहेको। हजुर, मलाई यो राम्रो लागेको छ। बाटो फराकिलो होइन, शान्त सुन्दर सहर निर्माणका लागि बालेन शाहले जुन काम अगाडि बढाउनु भएको छ नि, एकदम सराहना योग्य छ।
विदेशमा तपाईँले घुम्नु भयो होला पक्कै,
हजुर, विदेशतिर त खासै घुमेको छैन।
विदेशमा जस्तै एक खालको होइन विकसित देशहरूमा बन्छ नि बाटोहरू, त्यस्तै खालको बनाउँदैछ भन्ने सुनेको।
हो हो हो, तर पनि मैले विभिन्न विभिन्न देशको ठुल्ठुलो सहरहरूभित्र हेरेको छु नि, हेर्दाखेरि अब जस्तो कि बेजिङमा यसरी गाडीभित्र पस्न दिँदैन बेजिङ सहरभित्र। अब मतलब मान्छेहरू शानदार तरिकाले फ्रीमा हिँडिरहेका हुन्छन् नि।
व्यापारिक केन्द्रहरूमा मान्छे मात्रै सर हिँड्छ, गाडी पनि नो भेहिकल जोन भनेर गर्छ, त्यस्तै खालको बनाउनु पर्ने हो।
हजुर हो, हजुर हजुर हजुर, त्यस्तै खालको यो बनाउन खोजेको हो कि जस्तो मलाई चाहिँ लाग्छ।
कस्तो लाग्छ हजुर? अब होइन अग्रज पनि हुनुहुन्छ, पहिला पहिला अब धेरै चुनाव पनि लड्नु भएको नेतै हुनुहुन्छ, अहिले अब जेल जीवन बिताउनु विभिन्न अनुभव भोग्नुभयो, यस्तो खालको नेता आउँछ देशमा, यस्तो खालको परिवर्तन गर्छ भन्ने सोच्नु भएको थियो हजुर?
हजुर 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 हजुर। सोचाइ त समानताका लागि लडेको मान्छे हामीहरू हो होइन, तर समानताका लागि लड्ने क्रममा पनि लडिसकेपछि पनि नेताहरूले राम्रो काम गरेन।
हजुर। तपाईँहरूको योगदानपछि यो भर्खर युवा नेताहरू आइरहेछ नि होइन?
हजुर, तर युवा नेता जो आउनुभयो नि बालेन जस्तो मान्छेहरू सबै ठाउँ आउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।